Hello everyone, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ धेरै दिन बाद we are going to react on Challenge Brother को अर्को video, that is Durga Prasai the real don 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 don। होइन, तपाईँले यो भिडियो हेर्नुभयो because it is like 3-4 months earlier video होइन। हेर्नुभएको छ भने कस्तो लाग्यो भने सँगै हेरौँला होइन। अनि हेर्नु भएको छ भने कोही बात छैन, let's watch it together and give our reaction in the end. So without any wasting time, we are going to start the video.
काका नमस्ते।
नमस्ते।
के हो, राजा ल्याउने तयारी गर्दै हो? होइन, पोहोर मङ्सिर 7को हजुरको आन्दोलनले एउटा किरा पनि मरेन अरे, योपालि चाहिँ के हुनु पर्यो है?
Oh,
यो पल्टको मङ्सिर 7ले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ।
ए भनेपछि यो मङ्सिर 7मा जसरी हो भने यो व्यवस्था फ्याल्नुहुन्छ।
आमा कसम, एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
दुई फ्याक्छु यो डाइरेक्ट चाहिँ पुरा फेमस भएको छ नि त।
तयारै लाग्नु भएको छ यो व्यवस्था फ्याल्छु भनेर, तर हजुरलाई राजाले बालै दिनु भएन त फेरि पोहोर।
राजाले ठुलो गल्ती गरेछ। मङ्सिर 7मा राजा आइदिनु पर्ने आइदिनु भएन।
त्यही त, राजा ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, राजाले आउनै मन छैन कि?
राजै आउँदै मान्नु भएन भने त मैले राजालाई ल्याउँछु भन्दा त हुँदैन नि त।
अनि राजा आउन मान्नु भएन भने यो व्यवस्था फ्यालेर कसलाई बनाउनुहुन्छ त राजा?
अब उसले कसलाई राजा घोषणा गर्ने?
जसले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँछ त्यही हो राजा।
तेरो दाइ हो अब नयाँ राजा।
के के भन्न चाहनुहुन्छ
Sakar is back.
यो डिप्रेसनको शिकार हो।
भन्नाले के भन्न खोजेको?
त्यही त, त्यही भन्नु त डिप्रेसन, पागल।
त भएको छस् पागल, अब खानेवाला छस् कट्टा।
नथर्काउनुहोस्।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, के गर्नुहुन्छ?
मलाई हान्न आउँदाखेरि त्यसले पनि सोचेर आउनुपर्छ।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सबै खेलौँ न, Challenge नगर्दा हुन्छ।
आइज match. This is an open challenge to you.
जहाँ भन्छौ म त्यहीँ आउँछु।
208 Enmore रोडमा आइज म्याच।
यसरी झगडा गर्नुभन्दा बरु दुईजना मिलेर के गर्नुहोस् न देशको लागि।
आउनुहोस् होइन, हामी एक भएर अघि बढौँ।
तपाईँको बारेमा मलाई मनै परेछ।
के गरेँ मैले भने नराम्रो गर्ने काम चाहिँ मलाई भन्नु त एउटा मेरा भाइ।
मलाई लास्ट रिस उठाएको छस् नि पख।
तपाईँलाई चित्त बुझेको छैन भने केमा चित्त बुझेको छैन?
लिल बुद्धलाई राजा बना।
राजा राजा भन्नुहुन्छ, राजा बन्नुभयो भने के गर्नुहुन्छ देशको लागि?
पृथ्वीनारायण शाह भन्दा खतरा फोटो खिच्छु यस्तो गरेर।
He can do it, you know, he can do it. That things.
Lil Buddha राजा भन र राजा हो म म्याच।
त्यतिकै हावामा हुन्छ।
हो, साकार दाइले म राजा हो भन्नु र हजुरले राजा ल्याउँछु भन्नु एउटै भयो क्या, जुन कुरा सम्भवै छैन।
तन्त्र होस् कि राज संस्था हो, राजा आउँछन्।
स्थानीयको कथामा लावण्य देशको राजा आउँछ। त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन।
के हो, राजाको नाम लिएर हजुर पो हिरो हुनुभएछ लास्टमा।
यो देश अब जोगाउनलाई दुर्गा प्रसाई खोज्यो देशले।
दुर्गा प्रसाई खोज्या हो कि राजा खोज्या हो देशले?
कि दुर्गा आऊ देश बचाऊ कि राजा आऊ देश बचाऊ भन्छन्। दुईटै नारा आइरहेको छ त अहिले।
राजा आऊ देश बचाऊ भन्ने नारा सुनेको थिएँ, दुर्गा आऊ देश बचाऊ पनि भन्न थालिसके।
हिजोदेखि सुरु गरिसके, मेरो फोटो लगाएर हिँड्नलाई। गाउँ गाउँमा दुर्गा प्रसाई, सहर सहरमा दुर्गा प्रसाई।
वाह,
ओलीको गीत के अब डिलिट हुन्छ नि अब।
डायलग चोरी गरेको रहेछ नि त।
ल अब केपी ओलीको बारेमा कुरा गरौँ न बरु।
अर्को कुरै नगरौँ, हेर्दा पनि
के गरेको?
जिसिन थाले हजुर। क्या
अनि आजभोलि हजुरले केपी ओलीलाई खुब गाली गरेको सुनिन्छ, पहिला त अनि उहाँकै हनुमान हुनुहुन्थ्यो र त।
केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल।
यति अलिकति तेल लगाइदिएको भए त्यतिखेर एफिलिएसन पाइसक्नुहुन्थ्यो होला, यत्रो राजा ल्याउँछु भनेर दुःख गर्नै पर्दैन थियो।
यिनीहरूले मलाई एउटा एप्लिकेसन नदिने।
त्यही भएर होला एमालेलाई सिद्ध्याउँछु भनेर लाग्नु भएको।
दुर्गा माताको कसम, एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ सिद्ध्याइन्छ।
कसरी सिद्ध्याउनुहुन्छ? एमाले झन् मिसन 84 भनेर लागेको छ।
एमाले मिसन 84 भनेको
84 चाहिँ पुग्नै दिँदैन नि म यिनीहरूलाई।
ए भनेपछि 84 नपुग्दै अनि के हो?
त्यो यो कुरो
हजुरले त पहिला पनि केपी ओलीलाई सिद्ध्याउन खोज्नु भएको थियो र त।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुर बाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ नि निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
अनि आफ्नै हजुरबालाई किन त्यस्तो गरेको त?
देश सकेपछि हजुरबुवा भनेर हुन्छ भाइ।
कहाँ सकिया छ त देश? सुन्नु भएन केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्दै हुनुहुन्छ त।
हामी त्यो समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँको समृद्ध नेपाल सुखी नेपालमा बनेपछि हेलिकप्टरमा जाने 20 किलोमिटर बाटो तपाईँलाई लाज लाग्दैन? तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा। तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। बाटो त्यो थानकोटदेखि तलतिर बाटो कस्तो छ यहाँको बाटो?
मजाक मजाकमा त this reality, okay?
त्यही त, बाटो यस्तो खत्तम छ, राम्रोसँग बाटो बनाएको छैन अनि हामीलाई रेल ल्याउँछु भनेर ढाँट्नुहुन्छ यार।
केपी ओलीका हजार नाम लिस्ट निकाल्नु भने नि, उखा टुक्का ढाँटेका कुरा निकाल्नु भने हजारौँ छन्।
काठमाडौँ पोखरा रेल बन्छ बन्छ।
यही नहीं
काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग। हामी सिलिन्डरको फेज समाप्त गरिदिन्छौँ, घर घरमा चुल्हा चुल्हामा पाइप पुर्याइदिन्छौँ।
और सुनिए।
किन ढाँट्नु भनेको हो क्या?
त्यही त, गर्न सकिन्न भने किन मुखले मात्र बोल्नु?
अहिले केपी ओलीलाई यस्तो कालो भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
के भएको छ? उच्छृङ्खलताको पनि हद हुन्छ नि।
के ओलीको कुरा छोडिदिनु, हजुर पनि गफाडी नै हुनुहुन्छ है।
सी र पुटिनसँग सम्बन्ध छ भनेको छ ए बाबा।
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ।
सपनामा पनि नभेटेको मान्छेसँग कसरी राम्रो सम्बन्ध हुन्छ?
फोटो सार्वजनिक हुन्छ, पर्खेर बस्नु होला।
फोटोसपबाट मिलाउनुहुन्छ कि?
होइन, दुबई जाँदाखेरि मैले उहाँले एउटा झन्डै झन्डै 35 लाख जतिको चस्मा किनिदिनु भएको छ।
ओ
कसरी 35-40 लाखको? म यो ओपन च्यालेन्ज गरेको छु।
45 लाखको चस्मा हो यो।
तेरा घर इसमें
चला जाएगा।
घरि 35 लाखको चस्मा भन्नुहुन्छ, घरि 45 लाख, यहीँबाट थाहा हुन्छ हजुरले गफ हाने हो भनेर।
दुबईको राजकुमार मेरो साथी।
मैले उहाँलाई राजकुमारकोमा लगेको।
दुर्गा प्रसाईजीको कसैसँग सम्बन्धै छैन, केही पनि छैन, जम्मै लगेर उनले भेटाइदिए रहेछ।
उहाँको त के सम्बन्ध हुनु, उहाँ फटा मान्छे हो।
अनि हजुरको त्यो सुनको लौरो कहाँ छ?
सुनको लौरो मेरो घरमै छ।
जवाब लगायो कि साँच्ची कि
साँच्चीकै सुनको।
त्यो कुनै सुनको लौरो होइन,
लोगों को स्कीमें बता दे।
एउटा त सामान्य गिफ्ट हो जुन मैले नै किनेको।
1300 दिरामको एउटा झन्डा किनेर
लियो।
1 रुपियाँमा किनेको होस्, उपहार दिएको।
उपहार दिएको हो भनेर त्यत्रो सुनकै लौरो त भन्नु भएन नि।
त्यो दिन मलाई उहाँले 5 करोडभन्दा बढीको गिफ्ट ल्याइदिनु भएको थियो।
45 लाखको चस्मा, 5 करोडको उपहार, सुनको लौरो, कत्रो गफ हान्न सकेको हुन त केपी ओलीको त नाति यार।
स्वभाव चाहिँ नातिमा पनि गएको छ।
त्यही भएर त टुक्का सुक्का अलिअलि आउँछ त।
होइन, केपी ओली भन्दा अझ बढी गफाडी हो हजुर।
म त यार उठ्दाखेरि पृथ्वी हल्लिन्छ है। दुर्गा प्रसाईले जहाँ टेको नि त्यहाँ दुर्गा प्रसाईको हुन्छ। जहाँ खडै होता है दुर्गा प्रसाई वहीँ से लाइन सुरु होता है भन्छ नि। म जहाँ गएर उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छैन नेपालमा।
किन छैन? छ त।
को मान्छे हो त्यो?
महेश बस्नेत।
यताको महेश बस्नेत, महेश बस्नेत के हो, केही पनि होइन।
अनि अस्ति तपाईँ आफैले भने होइन त महेश बस्नेत गुन्डा हो, डन हो भनेर।
डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ?
भक्तपुरतिर हुनुहुन्छ होला नि।
महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउनुहोस्।
दुर्गा प्रसाई जस्ता पागलहरू मुखले मात्रै बोक्ने हुन्।
ओपन खेलौँ न, रिङ कोरेर खेलौँ महेश बस्नेत र म।
दुर्गा प्रसाईहरूका चुनौतीहरूले त हामी त हाँसोमा उडाउँछौँ।
मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ।
कस्तो न्यु खोजेको यार, एमालेमा सबै गुन्डा डनहरू मात्रै छन् भन्नुहुन्छ, डर लाग्दैन?
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। केपी ओली भनेको तस्करहरूको पार्टनर। नीतिगत भ्रष्टाचारमा त केपी ओली जम्पराज। केपी ओली जन्मिनु नै यो नेपाली जनताको दुर्दशा हो। बाँचुन्जेल छु नि, यहाँ बलात्कारीलाई पनि थोन्दैन। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि।
त्यस्तो दबाउनुहोस् न देशको प्रधानमन्त्रीलाई।
केपी ओली भनेको देशको प्रधानमन्त्री होइन, मारवाडीको प्रधानमन्त्री हो क्या।
पहिला त नि खुब तारिफ गर्नुहुन्छ त फेरि उहाँको।
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको धरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यो देशलाई बचाउने केपी ओली नै हो। महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
कतिवटा जिब्रो छ उहाँको?
खै गर्नुहोस् त हेरौँ कतिवटा छ हजुरको जिब्रो।
जिब्रो काटेर जोडिएको मान्छे म।
फेरि जिब्रो काटिदिन्छु भन्दैछन् एमालेका मान्छेहरूले, धेरै बोल्नु भयो अरे।
गणतन्त्रमा बोल्न नपाउने,
बोल्न पाइन्छ तर मुख छाड्न पाइएन नि त।
मैले मुखै छाड्ने के खुल्क्याउँछु खुल्क्याए मात्र भनेर हिँडेको,
के भनेर मुख छाड्नु भयो भन्नु त?
छाडिदिन्छु
हिँडेकै हो भनेकै हो।
अनि समाउँछ मलाई।
अनि कडा भयो कि हौ?
कडा भयो, धेरै कडा भएकै हो। देश बनाउँछु भनेर हिँडेको मान्छे अनि मुख छाड्दै हिँड्ने हो त? त्यस्तो कुरा त पच्दैन नि त।
तेजाब भन्ने फिल्म एउटा हेरेको छ, अजय देवगनले के भनेको छ थाहा छ? त्यहाँ कुट्दाखेरि मादर भनेको छ, हेरेको छ सबैले, त्यो चाहिँ पच्यो।
के भनेको छ? अब त्यो फिल्मको डायलग हो, पचिहाल्छ नि।
अर्ग्यानिक भाषा भन्छ नि, अर्ग्यानिक भाषामा भनेको।
अनि मादर चौध अर्ग्यानिक भाषा हो त, त्यो त हिन्दी होइन। दाइ नेपालीमा के हुन्छ सिकाइदिनु त।
नेपालीमा भनौँ भने झन् तुच्छ सुनिन्छ, हिन्दीमा त्यति भनिदिएको ए भनेर भनिदिएको, फेरि भनिदिउँ अब अहिले नभनौँ।
नेताहरूलाई देख्यो भने हजुरलाई मात्र होइन सबैलाई गाली गर्न मन लाग्छ, तर त्यसरी छाडा गाली गर्नु भएन नि।
बात सही बात।
आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि।
त्यो पनि हो, यिनीहरूले देशलाई बलात्कार त गरि नै रहेछन्, तर हजुर त लिडर हो, अनि लिडरले नै यसरी जे पायो त्यही बोल्दै हिँड्नु त भएन नि।
लिडरले नै गर्छ, लिडरले सुरु गरेपछि त अरूले गर्छन् त।
अनि हजुरले छाडा गाली गरेको देखेर अरूले पनि मन लाग्ने बोल्दै हिँड्यो भने के हुन्छ नि?
होइन होइन, मन लाग्ने पनि बोल्छन्, मन लाग्ने पनि गर्छन्। अब आन्दोलनकारीले त बङ्गलादेशमा हेर्नुभयो, यो त शब्दले मात्रै हुँदैछ।
मतलब
बङ्गलादेशको नि प्यान्टी र ब्रा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको?
के भने यहाँ पनि त्यस्तै हुन्छ भन्न खोज्नु भएको?
केपी ओलीहरूका पट्टु लिएर जान्छन्, कोट प्यान्ट टोपी जम्मै लिएर जान्छ। कस्ता कस्ता मान्छेले जन्मेर देश सिध्यायो तेरीमा टोक्ने।
खुकुरी बोक माथि देश डेभलप गरौँ।
देश डेभलप गरौँ आइपुगिहाल्छ सागर दाइले।
भने म किन आउने नेपाल?
आउनु, तर तपाईँले सोसियल मिडियामा गाली गरेर तपाईँलाई पनि नराम्रो भन्छ।
मान्छेले गुला भन्नुहोस् माछिन्ने।
के यो बोल्ने तरिका?
बोल्ने तरिका त हजुरसँग पनि छैन है। तर
रवि लामिछानेलाई म भन्छु, रवि गृहमन्त्रीज्यूलाई, तपाईँका गाँडमा दम छ भने, गाँडमा दम छ भने नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो। नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु, घन्टाको लाउनु।
के हो नेता भएर यसरी बोल्ने हो?
म नेता होइन, नेतै हो नि दुर्गा प्रसाई।
ए हजुर नेता होइन?
कोही सहकारी काण्ड, कोही सुन काण्ड, कोही केटी काण्ड, कोही भ्रष्टाचार, कोही ब्याङ्क काण्ड।
त्यही भएर खोडा हान्दै गएर रन्डीको बाटोहरूलाई
अटोमेटिक जनताले गएर ठुला मान्छेलाई काट्छन्।
त्यस्तो काट्ने मार्ने कुरा नगर्नुहोस्, समात्लान् फेरि, बरु हल्का गाली गर्नुहोस् न।
अनि कस्ता कस्ता दलाल हुन्छन् हौ, घटिया सालाहरू, कति घटिया नालायक सालाहरू, कस्तो त्यो जति गर्वमा तुइने नि यस्ता मान्छे।
हल्का गालीहरू नि त यो चाहिँ।
पुराना नेतादेखि मारवाडी कसैलाई छोड्नु भएन।
यो 16 परिवार माडवाडीलाई नलगी त म छोड्दै छोड्दिनँ।
अब हल्का रवि लामिछानेलाई पनि केही भन्नु न।
नचलाउनु मलाई,
अमेरिकामा चोक चोकमा केटी राख्ने,
नजानु
छोडिदिनुहोस् मलाई।
3-4वटा पासपोर्ट, 3-4वटा नागरिकता राख्ने, भएका सहकारी जम्मै फाटखुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने।
अब सबलाई गाली गर्नुभयो, बालेनलाई मात्र किन बाँकी राख्नु, उहाँलाई पनि केही भन्नुहोस् न।
अब भोलि पर्सि अहिले फेरि मुख छाडिहाल्छन् बालेनका मान्छेले, तँ जान्ने भएछ भनेर। अहिले नभनौँ, यिनीहरू सबै ठग हुन्,
नानी नभन्नु भयो कि
नयाँ आएकाहरू पनि, रवि लामिछाने पनि,
सबै ठग हुन्। रवि लामिछाने यिनीहरू भनेका गन्दी नालीका किरा हुन्, गन्दी नालीका किरा हुन्। जुनै जोगी आयो कानै चिरेको, जनताले कहिले पाउने त नयाँ भनौँ त्यस्तै।
पुराना नेता त्यस्तै, नयाँ पनि त्यस्तै, बरु हजुरले भने जस्तो राजै ठिक होला जस्तो लाग्यो के।
नेपालको राजा पनि त्यस्तै रहेछ। लोभी राजा भनेको दिएर हुन्छ, ठुलो मान्छे भनेको दिएर हुन्छ। हेर्नुहोस् दुबई कतारका राजा, राजा पनि दिएरै, राजा पनि त्यस्तै, नेता पनि त्यस्तै।
सबलाई लपेट्यो त हो।
अनि राजा ल्याउँछु भन्ने मान्छे तपाईँ राजा पनि त्यस्तै भन्न थाल्नुभयो त, अनि अब के छ त अप्सन?
पब्लिकहरूले के भनेको छ नि, अब एउटै आश भनेको दुर्गा प्रसाईको भनेको छ।
एकछिन एकछिन, हिन्दीमा केही उका टुक्का थाहा छ भने भन्नुहोस् त।
सांप के बच्चे के साथ कभी प्यार न करना और हजारों कसम खाए थे भी रणडीयर रणडीयर भणुएका कभी विश्वास न करना भन्छ क्या।
हो, नेपाली जनताले हजुरलाई त्यही भनेका छन्। कहिले माओवादी, कहिले एमाले, कहिले राजा, हजुरको त भरै छैन रे।
This smile was
के भन्छ
नेताहरूलाई मारवाडी तस्करको पार्टनर भन्नुहुन्छ, ठग हुन् सबै भन्नुहुन्छ, अनि राजा पनि त्यस्तै हो भन्नुभयो। अनि हजुरले गर्नु खोजेको चाहिँ के त?
यो व्यवस्था परिवर्तन गरेपछि मात्रै दुर्गा प्रसाईले पार्टी खोल्छ, अनि त्यहाँबाट चुनावमा जान्छ।
अनि चुनावमा हजुरलाई नेपाली जनताले जिताएनन् भने?
मलाई जितायो भने जितायो, नभए तिम्रो लास्टमा यो हुन्छ।
yeah. अनि भिडियो वाज ओभरअल गुड साथीभाइहरू। तपाईँको चाहिँ के थियो विचार कमेन्ट गरेर जरुर भन्नुहोस् ल। तपाईँहरू कमेन्ट गरेर आफ्नो विचार प्लिज हालिदिनु, कारण मतलब विचार हालिदिनु हुन होइन। अनि overall the video was awesome होइन। The way always I appreciate Zelen brother होइन, कसरी बनाउँछ भिडियो होइन, like the clips and all. म जति तारिफ गर्नु त्यति कम होइन। अनि कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, सेफ एन्ड सबलाई बाई।